अब निकट भविष्यमा चाहिँ अब मैले प्लान चाहिँ गरेको छु, चाँडै नै गर्छु होला। अब धेरै नै इन्ट्रेस्ट गर्ने मान्छेहरूको चाहिँ बढी रिक्वेस्ट, बढी चाहिँ इन्क्वायरीको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब एउटा संस्था चाहिँ मैले दर्ता गरेको छु। त्यो संस्थाको सबै प्रक्रिया पनि अब कम्प्लिट भयो।
के नाम छ?
त्यो संस्थाको नाम चाहिँ हिमालयन वाइल्ड लाइफ इनिसिएटिभ भनेर राखेको छु।
आहा, यहाँहरूलाई शुभकामना छ।
हजुर, धन्यवाद। अनि अब कस्तो भन्दाखेरि अब मैले एउटा टिम बनाएर त्यो टिमलाई यहाँ काठमाडौँमा 2-3 दिन हामी यहाँ सिकेर त्यहाँबाट भर्ती तपाईँको चितवनमा जाने, चितवनमा चाहिँ तपाईँको अब 2 दिन 3 दिन फोटोग्राफी सिकाउने, त्यसपछि गएर चाहिँ तपाईँको बर्दिया जाने, बर्दियामा चाहिँ अब सिकाउने, आफू खिच्ने भन्दा पनि आफूले चाहिँ एकदम फुल्ली उनीहरूलाई सिकाउने।
आहा,
अनि त्यसपछि आएर फर्केर आएपछि चाहिँ सबैको फोटो राम्रो राम्रो छानेर एक्जिबिसन गर्ने। अनि नेपाल सरकारको चाहिँ अब ओहदाको चाहिँ अब लेभलको चाहिँ अब व्यक्ति अथवा पोलिटिसियन अब को चाहिँ अब कुनै मन्त्री हुन्छ कि अथवा त्यस्तो त्यस्तोबाट चाहिँ एक्जिबिसनहरू देखाएर रेकग्नाइज दिएर अनि उसलाई चाहिँ अब त्यो फर्स्ट सेकेन्ड थर्ड हुनेलाई पनि पुरस्कारको व्यवस्थाहरू गर्ने।
रिकग्नाइज दिने त्यसलाई। आहा आहा, त्यो व्यक्तिगत तौरमा त हजुर गर्दै आउनु भएको छ यो कुरा अहिले, तर संस्थागत रूपमा यसलाई
अब त्यो त गर्दै आइरहेको छु भने अब व्यक्तिगत हिसाबमा गर्दाखेरि चाहिँ अब उहाँलाई त्यो सर्टिफिकेटहरू अब जस्तै भनौँ न, मैले एउटा नेपाल सरकारको होइन एउटा अथवा एउटा मन्त्रीलाई चाहिँ मैले अनुरोध गरेर उहाँ अब प्रमुख अतिथिको रूपमा चाहिँ आइदियो भने त्यो सर्टिफिकेटमा उहाँको पनि एउटा सिग्नेचर चाहिँ अब रहने भयो।
आहा
अब मैले पनि एउटा साइन गरेर सिग्नेचर गरेर प्रमाणपत्र दिने भयो भने र मैले 9-10 दिन उसलाई सिकाएर वाइल्ड लाइफ भनेर सिकाएर त्यत्रो टाइम दिएर सिकेपछि त उसले पनि सिकेछ भने एउटा प्रुफ त उसलाई पनि त चाहिने त।
आहा आहा
त्यो सर्टिफिकेटले भोलि उसलाई पनि कुनै ठाउँमा काम लागोस् न, काम पनि त पाउन सक्छ नि।
आहा
जति म अहिले जति अब मैले भनेकै तपाईँको मैले चाहिँ अहिले अझै पनि सिक्ने क्रममै छु पनि, तर फोटोग्राफर चाहिँ म रेडी भएँ है भनेर चाहिँ म अब मलाई त्यो लागेको छ भने अब मेरो नाम जति राम्रो हुँदै गयो, मलाई चाहिँ अब मान्छेले चाहिँ अब जति रिकगनाइज गर्दै गयो, भोलि गएर चाहिँ मैले सिकाएको मान्छेको त्यो स्किलको भ्यालु पनि त फरक हुनसक्छ नि त, होइन?
आहा, अहिले आएर आहा आहा।
फलानाले सिकाएको भन्ने एउटा हुन्छ नि। मैले चाहिँ
एउटा चाहना चाहिँ नि चुङबा सर हजुरलाई, धेरैजना मेरा शिष्यहरू हुन्, धेरैजनाले मेरा स्किलहरू सिकुन्, धेरैजनाले मेरो कन्सेप्ट बुझुन् र वाइल्ड लाइफ फोटोग्राफी चाहिँ झन् ठुलो भएर जाओस्, होइन, ठुलो संस्थागत भएर जाओस् भन्ने चाहना हो।
हजुर हजुर, मेरो चाहना त्यही त हो नि। अब तपाईँको अब मेरो छोराछोरीहरूले आफ्नो आफ्नो बिजनेस आफ्नो कामको ट्र्याक अब उनीहरूले चाहिँ अब लिइसकेको छ, उनीहरू त फोटोग्राफरमा त अब आउँदैन।
लिइसकेका छन्। आहा,
अनि तपाईँको यहाँ इन्ट्रेस्ट गर्ने मान्छे चाहिँ तपाईँको प्रशस्ति छ नि त।
त्यो देख्नुभयो हजुरले?
अब त्यो यति छ यति छ मेरो सामाजिक सञ्जाल मेरो उसमा चाहिँ तपाईँको अब मेसेजहरू यति यति धेरै आएको हुन्छ तपाईँको।
आहा,
अनि अब त्यो सबैले चाहिँ मैले चाहिँ अब म चाँडै गर्छु, किप इन टच भनेर चाहिँ अब हेर्दै गर्नु भनेर चाहिँ मैले सबलाई त्यसरी चाहिँ भनिरहेको छु।
भनिरहनु भएको छ।
व्यक्तिगतबाट चाहिँ अब मैले गर्दाखेरि चाहिँ भोलि उनीहरूले सिकेको त्यसको प्रमाणपत्रहरूको पनि एउटा भ्यालुमा पनि त फरक पर्न सक्छ नि त, होइन?
होस् भन्ने
अनि त्यसरी चाहिँ एउटा संस्था, एउटा नन प्रफिट नै संस्था मैले खोलेको हो।
एनजिओको रूपमा यसलाई।
हजुर।
यसमा जस्तो नि चुङबा सर, अहिले हामीले सरसर्ती हेऱ्यौँ, हजुरको व्यक्तिगत कन्ट्रिब्युसनको कुरा पनि हामीले गऱ्यौँ, जति हजुरले गरिरहनु भएको छ त्यो त यहाँले गरिरहेको चिज देखिएको छ होइन। गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ होइन, यसका सम्बद्ध निकाय तर प्राइभेट र गभर्मेन्ट स्टेक होल्डरभन्दा बाहिरको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? यहाँ त धेरै संस्थाहरू देख्छु म त।
अहिले छैन, अलिकति मैले बोल्ने बेला भएको छैन।
आहा, अनि कति चुङमाजी कोलाबरेट गरौँ भनेर कतिको भन्छन्?
हजुर हजुर, बन्न त अब भनिराखेको हुन्छन्, त्यही भएर नै पनि कोलाबोरेट गर्नलाई त फेरि इन्डिभिजुअलसँग त हुँदैन।
आहा, हुँदैन।
त्यो त एउटा संस्था टु संस्था नै गर्नुपर्ने हुन्छ।
संस्था त चाहियो। आहा
अब त्यही त नि, म जस्ट एउटा फोटोग्राफर रेडी भएको छु, अब सुरु हुन्छ जे भए पनि यात्रा। एकदम खुसी लाग्छ। हाम्रो नेपालमा वाइल्ड लाइफ फोटोग्राफरमा अब अहिलेसम्म त्यति छैन, गभर्मेन्टदेखि लिएर पब्लिकदेखि लिएर त्यति यो विषयमा चाहिँ थाहा त्यति ऊ नभएको हुनाले, चर्चामा नआएको हुनाले मात्रै हो, नत्र भने अब इन्टरनेसनलको कुरा गर्ने हो भनेदेखि चाहिँ इन्टरनेसनल फोटोग्राफरहरूको इज्जत पनि धेरै छ, ग्याजेट पनि उहाँहरूको थोरै तपाईँको सबैको स्तरीय छैन, तपाईँको ठिकठिकै ग्याजेट चलाउने धेरै छ, तपाईँको ठिकठिकै चलाउने धेरै छ, उहाँहरूको लाइफस्टाइल उहाँहरूको इज्जत होइन कति धेरै हुन्छ।
आहा, स्तरीय छ नयाँ टेक्नोलोजी। आहा,
तर अब त्यस्तो चाहिँ हाम्रो नेपालमा छैन, नेपालमा छैन। अब बिस्तारै बिस्तारै छैन, अब बिस्तारै बिस्तारै छैन अब हुन्छ भन्ने चाहिँ अब त्यो आशा छ।
त्यो कल्चर बनाउन लाग्नु भएको छ नि अब त, होइन? आहा,
अब पहिले त हामीले नै पनि गरेर चाहिँ अलिकति देखाएर कुराहरू राख्न सक्यो। केही फोटोग्राफरहरू सबैले चाहिँ हामीले केही गर्नुपर्छ भने एउटा त्यस्तोहरू भयो भनेदेखि त अब यसलाई चाहिँ अब हामी कसरी चाहिँ अघि बढाउने के गर्ने भन्ने बाटोहरू त अब खुल्दै जान्छ नि त।
पक्का पनि हो।
एउटा वाइल्ड लाइफ फोटोग्राफरको एउटा एसोसिएसन हुनु भनेको चाहिँ जरुरी पनि हो, किनभने जब कि एउटा एसोसिएसन छ भने रुल्स बन्छ।
आहा, अनुशासन बन्यो, कोड अफ कन्डक्ट बन्यो, होइन?
अब रुल्स बनेपछि हजुर हजुर, अनि रुल्स बनेपछि चाहिँ पैसा पनि त आउँछ नि तपाईँको। अब भोलि गएर चाहिँ ल फोटोहरू चाहिँ अब हामीले सर्टेन एमाउन्टमा बिक्री गर्ने, अब संस्थाबाट चाहिँ ल हामीले चाहिँ एउटा फोटोग्राफी कोर्सहरू चाहिँ अब हामीले गर्ने, अथवा गभर्मेन्टसँग चाहिँ अब हामीले यो यो चिजहरू माग्ने, अनि भोलि कपिराइटको लागि हामी यसरी लड्ने, एउटा एसोसिएसन छ भने कति बलियो हुन्छ होइन?
हो नि। त्यो इनिसिएसन जरुरी छ, जरुरी छ।
जरुरी छ।
आहा,
मैले त यो कुराहरू राखेको पनि थिएँ पहिले, अब 2-3 वर्ष अगाडि मैले राखेको, तर अब अलिकति यहाँ थरी थरीको चाहिँ विचारहरू भएको मान्छेहरू भएको हुनाले त्यसपछि ल अब आफू आफूलाई जे जे इच्छा छ अब त्यो अनुसार नै गर्नु नै ठिक होला भन्ने लागेर अब न्यू कमरलाई त अब म त्यसको ब्याकग्राउन्ड त म भएर अब म लिड गर्छु।
साथीभाइहरूसँग त्यस्तै त्यस्तै कुराहरू छन्। खैर खैर खैर, अब न्यु कमरहरू जन्माउने अनि उनीहरूलाई इन्करेज गरेर त्यो टिम बनाएर जान पनि सकियो। दिन्छु नि। आहा आहा
अब त्यो अलिकति समय लाग्ला, किनभने एक वर्षबाट चाहिँ म चाहिँ त्यो सुरु गरि नै हाल्छु। मैले चाहिँ टुर गर्ने, सिकाउने, वर्षमा एक दुईचोटि गर्ने, अनि अब फोटो कन्टेस्टहरू बारम्बार गरिरहने। अस्ति मैले एउटा टेस्ट मात्र गरेको थिएँ, स्टुडेन्टको लागि मैले फोकस गरेको हो।
आहा,
त्यो चाहिँ 15 वर्षदेखि 30 वर्षकोले मात्र चाहिँ पार्टिसिपेट गर्नु पाउने, अनि मोबाइलले खिचे पनि हुने, जुनसुकै चिजले खिचे पनि हुने, चिडियाखानामा गएर खिचे पनि हुने, जहाँ गएर खिचेको पनि हुने, तर वाइल्ड लाइफ चाहिँ हुनुपर्छ भनेर चाहिँ।
हुनु पर्यो।
अनि मैले त्यो गर्दाखेरि हजुर त्यो त अब स्टुडेन्टसँग कहाँ क्यामेरा हुन्छ त तपाईँको, उनीहरूसँग मोबाइल त हुन्छ नि, क्यामेरा त थोरैसँग हुन्छ नि त।
अलि फ्री नै दिनुभएको रहेछ। अच्छा, फ्यासन बढोस् भन्ने हिसाबले
हजुर, अनि त्यो भएपछि अब धेरैले चाहिँ त्यसमा पार्टिसिपेट पनि गर्यो। अनि मैले दुईजनालाई चाहिँ एउटा चाहिँ लाइकको आधारमा चाहिँ मैले 15,000 दिएँ, अनि अर्कोलाई चाहिँ मैले जज गरेर होइन जम्मा 30,000को मात्रै थियो त्यो चाहिँ।
1 लाख रुपियाँ। अँ अँ, यो 1 लाखवाला पनि अर्को एउटा थियो, 1,60,000 र 40,000वाला पनि म देखेँ।
अनि त्यो अब त्यो चाहिँ मेरो होइन, त्यो त मैले ए त्यो त जज हो, त्यो त यो ट्री फोटोग्राफीको एउटा ऊ थियो, त्यो चाहिँ फर्स्ट हुने चाहिँ अब 1 लाख हो, सेकेन्ड 60, थर्डलाई 40 हो, त्यसमा म जज थिएँ।
ए जज गर्नुभएको हजुरले त्यो चाहिँ जज गरे। 40,000।
अनि प्रशिक्षकहरू पनि मैले कपिलवस्तुतिर पनि गएर मैले गरेँ, उता बर्दियातिर पनि मैले गरेँ।
अघि मैले सुरुमा यो आफ्नो कामको मूल्याङ्कन आफूले गर्दाखेरि र अहिले इच्छा राख्दाखेरि चाहिँ नेपालमा म यस्तो एउटा फोटो खिचौँ, यस्तो एउटा वाइल्ड लाइफको फोटो खिचौँ नेपालभित्र, र बाहिर चाहिँ म यो ठाउँमा गएर यस्तो फोटो खिचौँ भन्ने मनमा आएको इच्छा के छ?
मेरो छ तपाईँको नेपालको दुर्गम हिमाली क्षेत्रमा चाहिँ जाने मेरो 3-4 वटा जिल्ला बाँकी छ अझै पनि।
अह
त्यो ठाउँमा चाहिँ गएर मैले चाहिँ खिच्नु नै पर्छ। अनि त्यसपछि गएर चाहिँ म श्रीलङ्कामा पनि जाने मेरो प्लान छ।
अह
अनि लद्दाखमा पनि मलाई त्यहाँको टुरिज्म व्यवसायहरूले चाहिँ तपाईँ एकचोटि लद्दाखमा आइदिनुपर्छ भनेर मलाई म्याक्सिमम् प्रेसर पनि र रिक्वेस्ट पनि उहाँहरूले चाहिँ अब रिक्वेस्ट पनि गरेछ।
रिक्वेस्ट नै भनौँ। अह
लद्दाखमा जान्छु। अनि त्यसपछि गएर चाहिँ अब मेरो सपना चाहिँ अब अमेरिकाको चाहिँ येलो स्टोनमा गएर चाहिँ फोटोग्राफी गर्ने मेरो इच्छा छ।
अनि यो सबै चिजहरू चाहिँ कहाँ देखियोस् भन्ने लाग्छ?
अब यो कस्तो भन्दाखेरि एउटा पपुलर अलिकति फोटोग्राफर हुनलाई नेपालमा मात्रै फोटोग्राफी गरेर पुग्दैन नि त।
अह अह
एउटा इन्टरनेसनल रेकग्नाइज हुनलाई त हामीले आफ्नो देशको फोटो खिच्नै पर्छ। हामीले फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो देशमा भएको राम्रो राम्रो फोटो खिचेर देखाएर सरकारलाई अथवा सेक्टर कुनै पनि क्षेत्रलाई चाहिँ पर्यटन प्रवर्धन चाहिँ हामीले गर्नु नै पर्छ। किनभने अब हामी अब यसरी गर्दै जाँदा अहिले हाम्रो अब इन्टरनेसनली विदेशीदेखि लिएर स्वदेशीदेखि लिएर चाहिँ अब हाम्रो फलोवर्सहरू पनि अब धेरै नै अब बढिराखेको छ।
बढिरहेको छ।
हामीले आफ्नो ठाउँमा गर्नुपर्छ भने त्यो आफ्नो ठाउँमा छ र भोलि गएर चाहिँ अब हामीले नेपालको वाइल्ड लाइफ फोटोग्राफर भनेर चाहिँ एउटा रिकगनाइज गर्नलाई त नेपालभित्र मात्रै चिनेर मात्र पनि त भएन नि। त्यसको लागि हामीले अफ्रिकातिर तन्जानियातिर गएर त्यताको पनि फोटोहरू राम्रो राम्रो फोटोहरू खिच्नु पर्यो। अब येलो स्टोन भनेको छैन संसारको सबभन्दा छैन पुरानो राष्ट्रिय निकुञ्ज हो। अब त्यस्तो ठाउँहरूमा चाहिँ अब हामीले त्यहाँ धेरै वन्यजन्तुहरू चाहिँ हुन्छ, जबकि नेपालमा नपाउने वन्यजन्तुहरू नेपालमा पाउने जति हामीले खिचेर चाहिँ अब नेपालमा देखाइदियौँ, हामी पर्यटन प्रवर्धन गरिदियौँ। तर ती चिजहरू अफ्रिकामा पनि पाउँदैन, ती चिजहरू त तपाईँको येलो स्टोन अमेरिकामा पनि त पाउँदैन नि।
अह
तर तन्जानियामा पाउने चिज तपाईँको येलो स्टोन अमेरिकामा पाउने चिज नेपालमा पाउँदैन नि त। त्यो भएर अब नेपालमा नपाउने चिज खिचेर ल्याएर नेपालमा पनि देखाउनु पर्यो होइन।
आहा
र आफ्नो लागि पनि चाहिँ तपाईँ एउटा इन्टरनेसनल फोटोग्राफर अलिकति चिनाउनुलाई हामी अलिकति ठाउँहरू हामीले कभर गर्नुपर्ने आवश्यकताहरू चाहिँ लाग्छ। र त्यसपछि एउटा इन्टरनेसनल एक्जिबिसन त अब म एकदमै गर्ने मेरो चाहिँ सपना हो। अब त्यो नेपालमा त एक्जिबिसन गरि नै हाल्छु, त्यो त ठुलो कुरै भएन।
कहाँ नेपालमै गर्ने सोच्नु भएको छ कि बाहिर?
यहाँ त अब टुरिज्म बोर्डलाई नै हामीले भन्यो भने उहाँहरूले नै सबै कुरो अर्गनाइज गरेर उहाँहरूले गरिदिन्छ। उहाँहरूले मलाई पहिले नै भनिसकेको पनि हो र मैले छैन अब अलिक पछि गरौँ भनेर मात्रै हो।
आहा आहा
तर अब हामीले एउटा इन्टरनेसनल रेकगनाइज गर्नु पर्यो। जति पनि नेपालमा खिचेर हामीले चाहिँ इन्टरनेसनल स्तरमा जाने पेपरहरू भनौँ, आर्टिकलहरू भनौँ होइन, अब न्युजहरू भनौँ, त्यस्तोहरूमा चाहिँ छापेर चाहिँ अब इन्टरनेसनली पनि अब देखाउनु पर्यो। अब अहिले एटी एयरलाइन्सको चाहिँ त्यो विमानमा चाहिँ पाउने पुस्तिका हुन्छ नि, त्यो परिक्रमा भन्नेमा पनि मेरो रेगुलर मेरो फोटो र आर्टिकलहरू आइराखेको हुन्छ।
फोटो
अब आउने महिनामा चाहिँ बुधयारतिर पनि मेरो आइराखेकै हुन्छ। अब इन्टरभ्यूहरू अनि मेरो फोटोहरू आइराखेको हुन्छ। अब बुधयार भनेको एटी एयरलाइन्सको विमान, ठुलो विमान, बुधयारको त्यत्रो अब ठुलो विमानहरूमा त्यत्रो पर्यटकहरू चाहिँ अब त्यत्रो डेभलोमेटिक अब मान्छेहरू चाहिँ अब चढ्ने चाहिँ अब एयरलाइन्सहरू हो।
ओहोर दोहोर गरिरहेको छ।
त्योहरूमा चाहिँ त्यो पुस्तकहरू राखेर त्यो पढ्दाखेरि पनि यो पर्यटन प्रवर्धनमा चाहिँ अलिकति मद्दत होला भन्ने फेरि त्यो आशाहरू पनि राखेको छु। जसरी हुन्छ एनी how पर्यटन प्रवर्धनमा चाहिँ सपोर्ट होस् भन्ने चाहिँ म मेरो चाहना चाहिँ त्यो हो।
धन्यवाद चुङमा सर, यो समयका लागि, यो विचारका लागि, यो अनुभवका लागि र यो प्रोत्साहन उत्प्रेरणाका लागि जुन समय आज यहाँले उपलब्ध गराउनु भयो र जति हामीले आज यस विषयमा, यो पोडकास्टमा हजुरका विषयमा कुरा उठायौँ, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा मैले प्रश्नहरू छुटाएको यो सोध्न सोधिदिएको भए अझ म यो कुरामा अझ प्रष्ट बनाउँथेँ भन्ने कुरा केही छ भने यहाँलाई म फ्री समय दिन्छु,
पोडकास्टमा चाहिँ अब मैले कति कुराहरू गरेछ त्यो सबै हेरिदिनु होला। अनि अब मैले चाहिँ सिकाउने काम चाहिँ हल्का फुल्का त जतिखेर पनि भेट्यो भने म सिकाउने त छँदैछु, तर अलिकति प्रोफेसनल हिसाबले सिकाउने चाहिँ म एक वर्ष पछिबाट चाहिँ म सुरु गर्छु।
समय दिने।
त्यतिसम्मको लागि चाहिँ अब धैर्य गरिदिनुको लागि म अनुरोधको साथसाथै सोसियल मिडियामा चाहिँ जहिले पनि अब किप इन टच भनेर चाहिँ म भन्न चाहन्छु, किनभने मैले कतिखेर सुरु हुन्छ, मैले के गर्दैछ, अब त्यो अनुसार चाहिँ उहाँहरूले पनि थाहा पायो भने उहाँहरू टाइममा चाहिँ उहाँहरूले पनि त भाग लिनु सक्नुहुन्छ, उहाँहरूले सोध्नु सक्नुहुन्छ।
आहा,
त्यति नै हो। आज पोडकास्टमा बोलाउनु भएर चाहिँ मलाई मेरो आफ्नो कुराहरू सबै राख्ने मौका दिनुभएकोमा सम्पूर्ण युनिटलाई चाहिँ एकदम thank you भन्न चाहन्छु।
हस्, यहाँको ऊर्जा कहिले नथाकोस्, यहाँको उत्साह कहिले पनि नढलोस्। हामी प्रार्थना गर्छौँ तपाईँलाई लामो उमेर होस् र लौरो टेकेर पनि तपाईँको काँधमा चाहिँ क्यामेरा देखियोस्।
धन्यवाद। तपाईँको चाहिँ एकदमै तपाईँको विशेष चाहिँ मलाई लागोस् भन्न कामना गर्छु।
God bless sir, thank you so much.
Thank
आइदिनु भयो, समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हस्। फोटोग्राफर भनेर चाहिँ गाडी लिएर सामान ग्याजेट लिएर चाहिँ म हिँडिसकेपछि त मेरो त तपाईँको दिमाग नै कम्प्लिटली त्यो वाइल्ड लाइफ फोटोग्राफरतिर जान्छ।